नमस्ते, एरिया इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको क्लासमा मैले तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा ए देखि जेड सम्मका सबै लेटरहरूको सर्टकट की भनिदिन गइरहेको छु। यी सर्टकट कीहरू ए देखि जेड सम्मका एकदम युजफुल हुन्छन्। यो अफिस प्याकेजभित्रको पनि यो वर्ड चलाउनको लागि सर्टकट कीहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईहरुले सर्टकट की थाहा छ भने, सर्टकट कीमा तपाईहरुको राम्रो कमान्ड छ भने तपाईहरुले मजाले चलाउन सक्नुहुन्छ। सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा विन वर्ड खोल्नु होला। तपाईहरुले विन वर्ड खोल्ने तरिका योभन्दा अगाडिको भिडियोहरू मैले भनिदिइसकेको छु। स्टार्टमा गएर यो होम बटनमा गएर यहाँ खोज्न सकिन्छ, नभए विन्डो की प्लस are गरेर यहाँ विन वर्ड टाइप गरेर खोज्न सकिन्छ। होइन भने नभए यहाँबाट यहाँ राइट क्लिक गरेर न्यू गरेर पनि यहाँ वर्ड ल्याउन सकिन्छ। मैले यहाँ खोलिसकेको छु यो वर्ड। अब हेर्नु होला, मैले ए देखि जेड सम्मका सबै सर्टकट कीहरू तपाईहरुलाई मजाले सिरियलले भनिदिनेछु। सबैभन्दा सुरुमा एमा जाउँ, ए को है। अब ए को लागि मैले तपाईहरुलाई एउटा एक्जाम्पलको लागि एउटा स्याम्पल टेक्स्ट लिन्छु। RAND भनेको ऱ्यान्डम हो, 9 जति लेखे पनि हुन्छ है, 8 लेख्थेँ मैले, ल ऱ्यान्डम 8 इन्टर गर्ने। यति गरेपछि ऱ्यान्डम 8 भनेको ऱ्यान्डम 8वटा प्याराग्राफ दिन्छ यसले भनेको। ऱ्यान्डम 8, RAND 8 भनेको ऱ्यान्डम चाहिँ के गर्छ अरे त 8वटा के दिन्छ, प्याराग्राफ दिन्छ। 8वटा प्याराग्राफ छन् यहाँ। अब यो कन्ट्रोल सबैभन्दा सुरु मैले ए भने कन्ट्रोल ए भनेको के गर्छ अरे, कन्ट्रोल एले सेलेक्ट गर्छ, सेलेक्ट कन्ट्रोल एले सेलेक्ट गर्छ। नभए यदि तपाईलाई कन्ट्रोल ए थाहा छैन भने माउसले थिचेर यसरी तान्नु र कन्ट्रोल ए गर्नु एउटै हो। कन्ट्रोल एले चाहिँ पुरै सेलेक्ट गर्छ, पुरै सेलेक्ट। कन्ट्रोल ए गर्यो भने यो पेजभरि जति छ यो सबै सेलेक्ट गर्छ। सेलेक्ट चाहिँ किन गरिन्छ त? कुनै पनि टेक्स्ट नभए केही कुराहरूलाई सेलेक्ट नगरिकन केही पनि चेन्जेस ल्याउन सकिँदैन। यो सेलेक्ट गर्नु भनेको चाहिँ यतिमा चेन्ज ले भनेर हामीले यो कम्प्युटरलाई चाहिँ अर्डर दिनको लागि हामीले यतिमा चाहिँ चेन्ज गर भनेर हामीले यसलाई अर्डर दिन लागेको हो कि। सेलेक्ट भने नि मैले कन्ट्रोल ए भनेको सेलेक्ट। अब सेलेक्ट गरिसकेपछि के गर्न सकिन्छ, यसरी लाउन सकिन्छ। यतिमा मात्रै लाग्छ नि, यो तल लागेन नि, सेलेक्ट गरेकोमा मात्रै लाग्छ हो। यसरी सेलेक्ट गर्नलाई सबै सेलेक्ट गर्नु पर्यो भने के गर्ने, कन्ट्रोल ए गर्ने। कन्ट्रोल मैले यहाँबाट कन्ट्रोल ए थिचिरहेको छु। कन्ट्रोल ए गऱ्यो भने के हुन्छ अरे त, सेलेक्ट। अब अर्को के छ, कन्ट्रोल ए सेलेक्ट गरेँ। त्यस पछाडि अब अर्को पालो आयो बी को। कन्ट्रोल बी गर्यो भने के हुन्छ, बोल्ड हुन्छ। यो बोल्ड भयो, हेर्नुहोस् त यहीँ। अब यहाँ पनि छ बोल्ड, यहाँ थिच्दा पनि हुन्छ। यदि तपाईँलाई सर्टकट की थाहा छैन भने सेलेक्ट गर्ने, यहाँ माउसले थिचेर सेलेक्ट गर्ने यसरी, अनि यहाँ बोल्ड थिच्ने, बोल्ड भयो। हटाउनु पर्यो भने फेरि त्यहीँ थिच्ने। कन्ट्रोल बी को काम के रहेछ त, बोल्ड गर्ने काम गर्दो रहेछ कन्ट्रोल बीले। अब कन्ट्रोल सी को काम के, सुरुमा यसलाई सेलेक्ट गर्ने, माउसले थिचेर यति मात्रै यति सेलेक्ट गर्ने भयो। अनि त्यस पछाडि सेलेक्ट गरिसके पछाडि के गर्ने, कन्ट्रोल के को पालो आयो, सी को, कन्ट्रोल सी गर्ने, कपी गर्ने काम गर्छ। कन्ट्रोल सीले के गर्छ त, कपी गर्छ। कपी गर्यो कि गरेन भनेर थाहा पाउनुको लागि हामीलाई पेस्ट थाहा हुनुपर्छ। कन्ट्रोल सी गर्ने, भी, कन्ट्रोल भी गर्ने, के हुन्छ त, पेस्ट। कन्ट्रोल सीले कपी, कन्ट्रोल भीले पेस्ट। कन्ट्रोल भी को पनि मैले काम भनिदिएँ है अहिले नै। कन्ट्रोल भी पेस्ट किन भन्दाखेरि कन्ट्रोल सी बुझाउनलाई मैले कन्ट्रोल भी भन्ने पर्ने भयो। कन्ट्रोल सी सक्यो। अब कन्ट्रोल डीले के काम गर्छ त, कन्ट्रोल डी गरेँ मैले, हेर्नुहोस् त। कन्ट्रोल डी गरेपछि के आउँछ त, यो फन्ट भन्ने बक्स खुल्छ। यो फन्ट भन्ने बक्स किन चाहिन्छ त, यो फन्ट भन्ने बक्स किन चाहिन्छ भन्दाखेरि यसलाई सेलेक्ट गर्ने, कन्ट्रोल डी गरेँ। अब हेर्नुहोस् धेरै कुरा हुन्छ यहाँभित्र। जस्तै मैले डबल स्ट्राइक लगाएँ, ओके गरेँ, डबल स्ट्राइक लाग्यो। फेरि कन्ट्रोल डी गरेँ। कन्ट्रोल डीले के गर्छ अरे त, कन्ट्रोल डीले के गर्छ अरे, यो फन्टको बक्स खुल्छ अनि तपाईँले टेक्स्टमा चेन्जेस लिएर आउन सक्नुहुन्छ। Superscript, subscript, strike through, shadow हाल्नु पर्यो, हरेक कुराहरू हुन्छन् यसभित्र।
स्याडो देखिएको देखिएन, हेर्नु त अहिले देखिएन, अघि सानो देखेको थिएन, यो एनको पछाडि स्याडो आइरहेको छ, हेर्नुहोस् त। यसलाई मात्रै सेलेक्ट गरेँ मैले, ल देख्नुभयो स्याडो आयो हो। यस्तो टेक्स्टहरूमा धेरै चेन्ज लिएर आउनु पर्यो भने अरू अरू फङ्सनहरू धेरै छन्, ती फङ्सनहरू त्यहाँनिर एक्टिभेट गर्नु पर्यो भने केले काम गर्छ अरे त? कन्ट्रोल सेलेक्ट गर्ने, कन्ट्रोल डी गर्ने। यति गरेपछि यहाँ भएको यो टेक्स्टहरूमा धेरै चेन्जेस ल्याउन सकिन्छ, टेक्स्टमा धेरै परिवर्तन यहाँबाट ल्याउन सकिन्छ, त्यसलाई युज गर्न सकिन्छ। यहाँबाट फन्टको साइज बढाउन सकिन्छ, फन्ट स्टाइल बढाउन सकिन्छ, फन्ट कस्तो लेख्न सकिन्छ, हरेक कुराहरू यहाँबाट मिलाउन सकिन्छ। त्यसको लागि कन्ट्रोल डी। अब कन्ट्रोल सेलेक्ट गर्ने, कन्ट्रोल ई, ईले के गर्छ त? सेन्टर अलाइनमेन्ट गर्छ। यो पुरै पेजको सेन्टर भाग कहाँ हो, यो टेक्स्टलाई त्यही अनुसार अलाइन गरेर राखिदिन्छ। बुझ्नुभयो? यो अलिक ठुलो भएर यो बुझिएन। अब यसलाई मैले सानो एउटा के लेख्छु, यति लेखेँ मैले है। यो अहिले कहाँ छ? यो कतातिर एलाइन भइरहेको छ? यो जस्टिफाई, यहाँ हेर्नु है, कन्ट्रोल, यहाँ हेर्नु, यहाँ माथि हेर्नु, यहाँ यो कता छ? यतापट्टिको कुन अलाइनमेन्ट हो? यो लेफ्ट अलाइनमेन्ट। यो कुन अलाइनमेन्ट हो? Centre alignment. हेर्नुभयो त्यहाँ कन्ट्रोल ई छ, कन्ट्रोल ई गऱ्यो भने यसको बिचमा लिएर आउने काम केले गर्दो रहेछ त? कन्ट्रोल ईले गर्छ। अब कन्ट्रोल एफ को काम के हुन्छ? कन्ट्रोल एफले फाइन्ड, कन्ट्रोल एफले के गर्छ त? फाइन्ड गर्छ, फाइन्ड गर्छ। जस्तै एक्जाम्पलको लागि मैले भनिदिएँ, यहाँनिर मैले एउटा के लेख्थेँ भने हरि लेखिदिएँ, ल स्पेस हरि गरिदिएँ मैले। ल तपाईँ यहाँ हुनुहुन्छ, अब त्यसलाई फाइन्ड गर्नु पर्यो। अहिले चाहिँ सजिलो छ, धेरैवटा पेज भएको डकुमेन्टमा तपाईँले फाइन्ड गर्नु पर्यो भने गाह्रो हुन्छ। कन्ट्रोल एफ गरेँ मैले। अब मैले अघि के लेखेको थिएँ? हरि, फाइन्ड नेक्स्ट। हेर्नु त्यहाँ हरिमा गयो, कर्सर यहाँ हरिमा गएर यस्तो देखाइरहेछ डार्क हो। यस्तो बेलामा धेरै लामो लामो डकुमेन्टहरू छ भने तपाईँले केही कुरा फाइन्ड गर्नु पर्यो भने केले हेल्प गर्छ त? कन्ट्रोल एफले फाइन्ड गर्छ, हेल्प गर्छ। अर्को के छ? कन्ट्रोल जी। कन्ट्रोल जी भनेको ग्रुप गर्नु पर्यो। कन्ट्रोल जी भनेको गो, कन्ट्रोल जी भनेको गो। मैले यहाँ पेज नम्बर राखिदिएँ। अहिले किन पेज नम्बर राखेको भनेपछि तपाईँले अहिले थाहा पाउनुहुन्छ। मैले पेज नम्बर राखिदिएँ यहाँ, अहिले यसको युज आउँछ। कन्ट्रोल जी गर्ने, कन्ट्रोल जी धेरैमा छ, सेलेक्सनमा जाने कि लाइनमा जाने कि बुकमार्कमा जाने कि कमेन्टमा जाने कि फुटनोटमा जाने कि कहाँ जाने। मैले पेज राखिदिएँ यहाँ र खोजेँ पेज नम्बर 4, गो। अब हेर्नु है गयो कि गर्ने थाहा हुन्छ, यहाँबाटै गयो पेज नम्बर 4मा, यहाँ 4 छ पेज नम्बर हो। यसरी गो भनेपछि जाने, कहाँ जानु पर्यो भने त्यसले चाहिँ कन्ट्रोल जीले चाहिँ त्यहाँ लाने काम गर्छ। सेट भन्ने छ यहाँ है। अब कन्ट्रोल जीले गो गर्छ, कन्ट्रोल एचले के गर्छ त? कन्ट्रोल एचले रिप्लेस गर्छ। तपाईँले त्यो एउटा थ्री इडियट भन्ने त्यो हिन्दी फिल्म हेर्नुभयो होला, त्यहाँ त्यसले के गर्छ? सबै चमत्कारलाई बलात्कार बनाउँछ नि, देख्नुभएको छ नि। हो, यही रिप्लेस हो, यहीँबाट गर्छ। जस्तै मैले एक्जाम्पलको लागि यो बोथ छ नि, बोथ, यो बोथलाई मैले रिप्लेस गर्छु है। ल बोथलाई भन्दा पनि दलाई गर्छु, किन भन्दा यहाँ पनि द छ, यहाँ पनि द छ, धेरै ठाउँमा छ, यहाँ पनि द छ हो। त्यसरी रिप्लेस सबै देखिने खालको बनाउँछु है मैले। ल यसलाई सेलेक्ट गरेँ, कन्ट्रोल सी गरेँ अहिले, यो कन्ट्रोल सी भनेको कपी हो, अघि मैले भनेको थिएँ नि। कन्ट्रोल जी गरेँ अब, होइन कन्ट्रोल जीको काम सकियो, कन्ट्रोल एचको काम फाइन्ड के त? कन्ट्रोल भी गरेँ, पेस्ट। अहिलेको द यहाँ लेखेको छु, दको ठाउँमा एउटा के लामो अलिक बुझिने खालको, अलिक देखिने खालको, स्पष्ट खालको के एउटा यो गरिदिएँ ल मैले, रिप्लेस अल। 67वटा द छ अरे, 67 रिप्लेसमेन्ट भयो। ओके गरेँ मैले। अब हेर्नु त दको ठाउँमा यहाँ पनि द रहेछ, यहाँ द रहेछ, यहाँ ई द, यहाँ पनि रहेछ, यहाँ ई, यहाँ पनि रहेछ द, यहाँ रहेछ द। जहाँ जहाँ द थियो नि त्यो द भएको ठाउँमा के आयो त? यस्तो आयो। त्यसले के काम गर्यो त? रिप्लेस गर्ने काम गर्यो कन्ट्रोल एचले। अब कन्ट्रोल एच पनि सकियो। अब कन्ट्रोल ए गर्ने, कन्ट्रोल ए भनेको सेलेक्ट, कन्ट्रोल आईले के काम गर्छ त? इटालिक बनाउने काम गर्छ। यहाँ हेर्नुहोस्, यहाँ आइ छ नि इटालिक, मैले कन्ट्रोल I थिचेपछि कस्तो भयो? यस्तो भयो। हेर्नुहोस् त, नथिच्दा यस्तो थियो, थिचेपछि यस्तो भयो, नथिच्दा यस्तो थियो, थिचेपछि यस्तो भयो। के गर्ने काम गर्छ त?
इटालिक बनाउने काम गर्छ, बाङ्गो क्या, यस्तो स्ल्यान्टिङ अक्षरहरू बनाउने काम गर्छ। कन्ट्रोल जे, कन्ट्रोल जेले कसरी काम गर्छ भन्नलाई मैले यसलाई सुरुमा कतापट्टि लेफ्ट अलाइनमा राखेको छु। अब मैले कन्ट्रोल जे गरेँ भने जस्टिफाई हुन्छ। यहाँ हेर्नुहोस् है पछाडिपट्टि, यसको अगाडिपट्टि हेर्नुहोस्, कन्ट्रोल एल गरेँ मैले लेफ्ट। अब हेर्नुहोस् त यहाँ कन्ट्रोल जे गरेँ मैले, जस्टिफाई भयो। यो अगाडिको र यो पछाडिको मिलाउने काम केले गर्छ? जेले गर्छ कि केले गर्छ? जेले गर्छ, कन्ट्रोल जे। अब तपाईलाई के चाहियो? के को चाहियो होइन? मैले यो टेक्स्ट भन्ने यसलाई सेलेक्ट गरेँ, कन्ट्रोल के गरेँ। कन्ट्रोल के भनेको हाइपर लिङ्क, लिङ्क गराउँछु मैले त्यो कुरालाई केसँग लिङ्क गराउँछु भनेको हो। मैले केसँग लिङ्क गराउँछु? एउटा भाइभाभित्रको योसँग मैले लिङ्क गराएँ, ओके गरेँ। अब यो लिङ्क भयो भनेपछि त निलो खालको यस्तो आएको छ। अब मैले यहाँ कन्ट्रोल थिच्छु किबोर्डबाट र टेक्स्टमा क्लिक गर्छु। अब त्यसले त्यहाँ लिङ्क गराएँ, आयो पोखरा विश्वविद्यालयको भाइभा बस एक्जाम आयो। के गराएछ त्यसले? लिङ्क गराउने काम गर्यो क्या। कन्ट्रोल थिचेर यसलाई लिङ्क गराउन सकिन्छ, त्यहाँ लिङ्क गराउने काम गर्छ त्यसले। आयो। अब यो खोज्ने अनि कुनमा लिङ्क गराउने, कन्ट्रोल केले के गर्ने काम गर्छ त? Hyper link. Control J, control K. अब कन्ट्रोल एल, कन्ट्रोल एलले के काम गर्छ? जस्तै यो सेलेक्ट भएको छ डकुमेन्ट, कन्ट्रोल जे छ, जस्टिफाई भनेको यता पनि बराबर छ, यता पनि बराबर छ। कोही कोही बेला तपाईँलाई लेफ्टतिर मात्रै चाहिन्छ, लेफ्टतिर मात्रै चाहियो भने कन्ट्रोल एल गर्ने भयो। कुनै कुनै थेसिसहरू लेख्दाखेरि यतैपट्टि मात्रै लेख्नुपर्छ, जस्टिफाई गर्न मिल्दैन क्या। त्यस्तो बेलामा चाहिँ के चाहिन्छ त? कन्ट्रोल एल चाहिन्छ। लेफ्ट अलाइन हो कन्ट्रोल एल भनेको, यहाँ पनि छ, यही हो लेफ्ट अलाइन भयो। कन्ट्रोल के भयो त? कन्ट्रोल कहाँसम्म पुग्यौँ? कन्ट्रोल एलसम्म पुग्यौँ। कन्ट्रोल एम, एमले के काम गर्छ तपाईँहरूलाई स्पष्ट यहाँ मैले भन्नै परेन। यो हेर्नु है, यो माथिको यो के हुन्छ? अब कन्ट्रोल एम गरेँ, ट्याबको काम गर्छ कि यसले। ए हेर्नुहोस् त, ट्याबको काम गर्यो नि कन्ट्रोल एमले। अब त्यस पछाडि control MNO, control MN, control एनले के गर्छ? न्यू, नयाँ चाहियो भने, नयाँ यस्तो वर्ड फाइल डकुमेन्ट चाहियो भने ल्याएँ, नयाँ चाहियो भने कन्ट्रोल एन गर्ने। कन्ट्रोल एमएन, कन्ट्रोल ओ, अब ओ को पालो आयो। ओले के गर्छ? ओपन गर्छ। कुन कुन डकुमेन्ट कहाँ कहाँ छ कन्ट्रोल ओ गर्ने, यहाँ जाने वर्डमा गएर कन्ट्रोल ओ गऱ्यो भने ओपन खुल्छ। अनि यहाँबाट के के खोल्ने, ओपन भनेर आयो नि, ओपन खोज्ने, यहाँ कहाँ कहाँबाट के खोल्ने हो अब त्यो त्यही खोल्छ है। कन्ट्रोल एमएनओ। कन्ट्रोल पीले के गर्छ? प्रिन्ट। कन्ट्रोल पी, कन्ट्रोल पीले के गर्ने काम गर्छ त? प्रिन्ट गर्ने काम गर्छ। प्रिन्ट बक्स खुल्छ यहाँनिर। Control MNO P. Q, control क्यूले के गर्छ? क्यूको फङ्सन मैले वर्डमा त्यति साह्रो देखेको छुइनँ, अरूतिर हुन्छ होला। कन्ट्रोल क्यूको चाहिँ मैले फङ्सन अहिलेसम्म भेटेको छुइनँ है। कन्ट्रोल क्यू तपाईँहरूलाई यदि थाहा छ भने मलाई भन्नुहोला। कन्ट्रोल क्यूको फङ्सन मैले भेटेको छुइनँ। यसलाई सेलेक्ट गरेर कन्ट्रोल क्यू गरेर के हुन्छ त? केही भएन, चेन्जेस आएन। कन्ट्रोल क्यूको फङ्सन मैले भेटेको छुइनँ। अब कन्ट्रोल are select गर्ने, कन्ट्रोल are गर्ने। कन्ट्रोल आरले के गर्छ त? राइट अलाइनमेन्ट। अघि यता लेफ्ट थियो, अहिले यता राइट अलाइनमेन्ट बनाएँ नि। कन्ट्रोल एलले लेफ्ट, कन्ट्रोल आरले राइट अलाइनमेन्ट। PQRS। अब एसले के गर्छ? सेभ गर्ने काम गर्छ। कन्ट्रोल एस गर्यो भने के गर्छ त? सेभ गर्ने काम गर्छ। कन्ट्रोल एस गर्ने, कन्ट्रोल एसले सेभ हुन्छ। अब यहाँ पनि छ कन्ट्रोल एस। यो सेभ एज, सेभ र सेभ एजमा के फरक छ भने सेभ एज भनेपछि नयाँ लोकेसनमा सेभ गर्नु छ भने सेभ एज गर्ने, खोलेको डकुमेन्ट नयाँमा सेभ गर्नु छ भने सेभ एज गर्ने। अब यदि त्यो पहिलेकै जहाँ थियो त्यहीँ सेभ गर्नु छ भने कन्ट्रोल एसले के गर्छ त? सेभ गर्छ। कन्ट्रोल एसले सेभ गर्छ। यहाँ यो भन्नु र त्यहाँ आयो नि कन्ट्रोल एस, देख्नुभयो, सेभ गर्ने। यो त्यहाँ खुलेको छ त्यहीँ सेभ हुन्छ। कन्ट्रोल एसले के गर्छ अरे? सेभ गर्छ। कन्ट्रोल टी हेर्नुहोस् है, टीले के काम गर्छ? यो माथि छ नि यो ट्याब हेर्नुहोस्, यसको मुनिपट्टिको मात्रै हेर्नुहोस्, यो माथिको मुनिको अब कन्ट्रोल हेर्नु है, कन्ट्रोल टी देख्नुभयो, के गर्दो रहेछ कन्ट्रोल टीले? ट्याबको पनि यो मुनिको मात्रै इन्डेन्ट, यसलाई मात्रै सार्ने काम गर्छ कन्ट्रोल टीले। भयो KLMNOPQRST। Control you, युले के गर्छ? सेलेक्ट गर्ने, कन्ट्रोल you underline गर्यो नि, ए गर्यो अन्डरलाइन। कन्ट्रोल भीले के गर्छ? अघि मैले भनिसकेको थिएँ, कन्ट्रोल भीले पेस्ट गर्छ कि, अघि नै the copy भएको थियो नि यहाँ, फेरि कन्ट्रोल भीले पेस्ट, कन्ट्रोल भी फेरि कन्ट्रोल भीले के गर्छ अरे? पेस्ट गर्ने काम गर्छ। कन्ट्रोल डब्लु, डब्लुले क्लोज गर्ने काम गर्छ। क्लोज गर्यो भने के तपाईँले यो डकुमेन्ट बन्द गर्नु पऱ्यो भने कन्ट्रोल डब्लु गर्ने। आयो, do you want to close, do you want to save यसरी भन्छ, यस गऱ्यो भने बन्द हुन्छ, यस गरेँ ल बन्द भयो। कन्ट्रोल डब्लुले के गर्ने काम गर्छ अरे त? कन्ट्रोल डब्लुले बन्द गर्ने काम गर्छ। अब कन्ट्रोल एन थिच्नु पऱ्यो मैले यहाँ, कन्ट्रोल न्यू नयाँ गर्नको लागि कन्ट्रोल एन थिचेँ नि मैले, युभिडब्लु। अब एक्स, एक्सले के काम गर्छ? केही लेख्नुभयो, सेलेक्ट गरेर यसलाई ठुलो बनाएँ मैले, केही लेख्नुभयो, यसलाई केही लेख्नुभयो, कन्ट्रोल एक्स भनेको कट हो के, कन्ट्रोल भी पेस्ट। कपी र पेस्टमा के, कपी र पेस्ट र कट र पेस्टमा के फरक छ त्यो मैले तपाईँलाई भनिदिन्छु अहिले नै। कन्ट्रोल सी गरेँ एकछिन है, कन्ट्रोल भी, कपी गरेँ मैले यसलाई, कन्ट्रोल सी गरेँ, यहाँ ल्याएर पेस्ट गरेँ, कन्ट्रोल भी गरेँ, यहाँ पनि छ यहाँ पनि छ। तर यदि मैले यहाँ तिनवटा छ है, यसलाई मैले सेलेक्ट गरेँ, कन्ट्रोल एक्स गरेर कन्ट्रोल भी गरेँ भने के हुन्छ त? यो माथिको हट्छ, मुनि बस्छ कि। कट भनेपछि जहाँ डेस्टिनेसन हो त्यहाँबाट हटेर नयाँ ठाउँमा आउँछ, कट भन्यो नि। अब कपी गऱ्यो भने पहिलेको ठाउँमा पनि हुन्छ, नयाँमा पनि हुन्छ कि, दुईटामा हुन्छ कपी गऱ्यो भने चाहिँ। Control U V W X Y, control हेर्ने, यसलाई मैले डिलिट गरेँ। कन्ट्रोल जेड भनेको के हो? अन्डु हो। अन्डु भनेको हटिसकेको फेरि ल्याउने, अन्डु। कन्ट्रोल why भनेपछि फेरि ल्याएकोलाई फेरि पठाउने, रिडु। कन्ट्रोल एक्स भनेको कट, कन्ट्रोल why भनेको रिडु, कन्ट्रोल जेड भनेको अन्डु। कन्ट्रोल जेड भनेको अन्डु भनेको मतलब यसलाई मैले कन्ट्रोल एक्स गरेँ, काट्यो। अब मैले यसलाई के गरेँ? कन्ट्रोल जेड गरेँ, आयो। अब कन्ट्रोल why गरेँ, फेरि गयो। कन्ट्रोल जेड भनेको अन्डु, कन्ट्रोल why भनेको रिडु, कन्ट्रोल एक्स भनेको कट। हो, यसरी तपाईँले वर्डमा सबै कुराहरू एदेखि जेडसम्मका सर्टकट कीहरू युज गरेर आफ्नो कामलाई एकदमै सजिलो बनाउन सक्नुहुन्छ। यस्तै यस्तै नयाँ भिडियोहरूको लागि तपाईँले मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब, कमेन्ट गर्नुहोला। केही नयाँ भिडियो तपाईँलाई वर्ड, एक्सेल, पावर पोइन्ट, अफिससँग सम्बन्धित फोटोसप, एडोब इलस्ट्रेटर, इनडिजाइन, हरेक कुराहरू तपाईँलाई के केसँग सम्बन्धित भिडियोहरू चाहिएको छ कमेन्ट गर्नुभयो भने मैले तपाईँहरूले चाहेको अनुसार भिडियो बनाइदिनेछु। हस् त, आजको लागि धन्यवाद।